फर्म पढेको थियौँ है, औ फर्म है। अब त्यो चाहिँ रिप्लेस भएर केमा जाँदो रहेछ त सुनौ ल, इकौकै। यो इकौकै भनेको यो फर्म चाहिँ याद गरिरहनु, यो चाहिँ खानौके भनेको, यो चाहिँ इकौकै भनेको भनेर चाहिँ बुझ्नु पर्यो है त। इकौकै भनेको चाहिँ के हो भन्दा मास्यो यानि कि औ फर्म है। हामीले खाउँ, बसौँ, सुतौँ, उठौँ भन्थ्यौँ नि, मास्यो फर्मको रिप्लेसमेन्ट भर्बलाई इकौकै भनिन्छ। फेरि पनि सुन्नु, मास्यो फर्मको रिप्लेसमेन्ट भर्बलाई इकौकै भनिन्छ। पहिला चाहिँ हामीले के गर्थ्यौँ भने सहजै थियो, सजिलो थियो, कुनै पनि भर्बको मासलाई हटाएर हामी मास्यो जोडिदिन्थ्यौँ। तर यो इकौके चाहिँ भनेको फर्स्ट भर्बको नियम छुट्टै हुन्छ, सेकेन्ड भर्बको छुट्टै र थर्ड भर्बको छुट्टै हुन्छ। हामीले यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै सबैभन्दा सुरुमा हामी फर्स्ट भर्बको गरौँ है त। फर्स्ट भर्बमा हामीले के भनेको छ ध्यान दिनु है। फर्स्ट भर्बलाई तपाईँहरूले पनि म्युट गरेर साह्रो पढ्नु ल, मै सँगसँगै। फर्स्ट भर्बलाई इकौकेमा लैजानको लागि मासलाई हटाएर मासको अगाडिको ए साउन्डलाई ओ साउन्डमा लगी उ लेख्नुपर्छ। फेरि पनि सुन्नुहोस्, फर्स्ट भर्बलाई इकौकेमा लैजानको लागि मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई ओ साउन्डमा लगी उ लेख्नुपर्छ भनेर भनेको छ। अब कसरी ओ साउन्डमा लाने भन्ने कुरा यहाँ ध्यान दिनु है त। जस्तै ई आयो भने ओ बनाइदिने, कि आयो भने को बनाइदिने क्या, त्यो ईलाई त्यो ई साउन्डलाई हटाएर ओ साउन्डमा लानुपर्ने। मी आयो भने मो बनाइदिने, अनि त्यो साउन्डमा ओ साउन्डमा लगेपछि चाहिँ ऊ लेख्नुपर्छ। जस्तै इक्जाम्पलमा हेर्नु ल, खाकीमास भनेको लेख्छु, यहाँ हेर्नु कि आएको छ, कीलाई को बनाउनु पर्यो, हेर्नु है त, खाकौ है, ऊ खाकौ भनेको लेखौँ भनेर भनौँ। त्यसरी नोमिमास भनेको पिउँछु, ध्यान दिनु है, नोमिमास भनेको पिउँछु, नोमौ भनेको पियौँ है, नोमौ भनेको पियौँ। त्यसरी नै चुकुरीमास भनेको बनाउँछु अथवा पकाउँछु भनेको है, चुकुरौ भनेको बनाऊ अथवा पकाऊ भन्दैछ। फेरि पनि सुन्नुहोस्, चुकुरीमास भनेको बनाउँछु अथवा पकाउँछु, हेर्नु त यहाँ री आएको छ, त्यसलाई रो बनाएको छ। चुकुरौ भनेको बनाऊ अथवा पकाऊ। खाइमास भनेको किन्छु, खाओ भनेको किनौ, हेर्नु है यीलाई ओ बनाएको छ, खाओ भनेको चाहिँ किनौ। मैले सोधेँ ल कसलाई भन्दाखेरि सबैभन्दा सुरुमा बासुसान, हेर्नु है त सेकेन्ड भर्बको सबैजनाले म्युट गरेर पढ्नु है। सेकेन्ड भर्बलाई इकौकेमा लैजानको लागि मासलाई हटाएर यौ लेख्नुपर्छ भनौँ। अब हेर्नु है त रेमा ताबे मास भनेको खान्छु, के भयो त खाउँ भन्दाखेरि ताबे यौ है, ताबे यौ भनेको खाउँ। चुके मास भनेको टर्न अन बाल्छु भनौँ, चुके यौ भनेको टर्न अन गरौँ अथवा बालौँ भनौँ। ओकी मास भनेको उठ्छु, ओकी यौ भनेको के हो त त्यसो भए उठौँ। ल तपाईँ सबैले है थर्ड भर्बलाई इकौकेमा लैजानको लागि निम्न नियम अपनाउनु पर्छ। जस्तै के निम्न नियम भन्दा रेमा हेर्नु ल, किमास भनेको आउँछु, किमासको कोयो भनेको आऊ, सिमास भनेको गर्छु, सियौ भनेको गरौँ। हेर्नु त बेन्क्यो सिमास भनेको अध्ययन गर्छु, बेन्क्यो सियौ भनेको के हो त अध्ययन गरौँ है। हामी अहिले केही सेन्टेन्सहरू पनि प्र्याक्टिस त गर्ने नै छौँ होइन। जस्तै पहिला हामीले ध्यान दिनु ल, कसैले तपाईँलाई अब जस्तै गक्को कानाइ भनौँ है, स्कुलतिर जाने होइन भन्यो भने अब यस जाउँ भन्नु पर्यो भने के भन्ने, ए
इको।
इको, गुड, एकदम राम्रो, ए इको, किनकि फर्स्ट भर्बलाई त हामीले कौ लेख्नु पर्यो नि त। जस्तै तपाईँलाई कसैले स्योकुदायो इस्योनि स्योकुदायो खाकनाइ भनौँ, ल सँगै होमवर्क गर्ने होइन भन्यो भने अब यस गरौँ भन्नु पर्यो भने के भन्ने,
सियो।
खाको, हाई खाको भन्दा पनि भयो है।
इसेन्सियो।
ल अब ए हो एकचोटि मजाले हेर्नु त, अब तपाईँहरूलाई फर्म सोध्ने बेला भयो, एक मिनट सर भने जस्तै इकौके प्लस तो ओमोते इमास भनेर छ, ध्यान दिनु ल। इकौके प्लस तो ओमोते इमास भनेको चाहिँ के हो त भन्नुहुन्छ भने कुनै पनि भर्बलाई इकौके फर्ममा लगेर तो ओमोते इमास जोडिदिने। यो तो ओमोते इमास भनेको चाहिँ इकौके फर्ममा मात्र लाग्छ है त। यसले के भनेको भने यसको अर्थ औ भनेर सोचिरहेको छु अथवा औ भनेर सोचेको छु। जस्तै हातरा किमास भनेको काम गर्छु हो नि।
हाताराकिमास भनेको काम गर्छु। अब हाताराकिमास फर्स्ट वर्ब हो, के हो त यसको इकोके फर्म? हाताराको है। अब त्यहाँ हेर्नु, केही गर्नु पर्दैन, इकोकेमा लगेर तो ओमोत्ते इमास जोडिदिने है। हाताराको तो ओमोत्ते इमास भनेको काम गरौँ भनेर सोचिरहेको छु भनेर भनौँ है। मिचुके मास भनेको फाइन, पत्ता लगाउनु, खोज्नु भन्ने बुझिन्छ भने मिचुके यौ तो ओमोत्ते इमास भनेको खोजौँ भनेर सोचिरहेको छु, पत्ता लगाउँ भनेर सोचिरहेको छु। त्यसपछि सिमास भनेको गर्छु हो, के हुन्छ होला सिमासको भन्नुहोस् त तपाईँहरू सबैले?
सियो तो ओमोत्तेइमास।
सियौ तो ओमोत्ते इमास भनेको के हो?
गरौँ कि भनेर सोचिरहेको छु।
गरौँ कि अथवा गरौँ, गरौँ भनेर सोचिरहेको छु भन्नु। ताबेमास भनेको खान्छु, त्यसमा के हुन्छ?
ताबेयो तो ओमोत्तेइमास। खाउँ कि भनेर सोचिरहेको छु।
ल त्यसरी नै ध्यान दिनु है त। अर्को हेर्नु है, यसले के भन्छ, एक दुईवटा म कुरा सोधेँ है त तपाईँलाई नै। ल लु मलाई भन्नु पर्यो भने पढौँ भनेर सोचेको छैन, गरौँ भनेर सोचेको छैन भन्दाखेरि त्यो ओमोत्ते इमासलाई के गरिदिने होला भन्नुहोस् त?
思っていません。
思っていません。
ल एकदम राम्रो। त्यसो भए दुर्गा सा दिन्छु टन्नै। भनेपछि यो बुझ्नुभयो, कुनै पनि भर्बलाई इकोकेमा लगेर के जोड्नु पर्ने रहेछ? तो ओमोत्ते इमास भनेको सोचिरहेको छु, ओभर टाइम गरौँ भनेर सोचिरहेको छु है, घरतिर फर्कौँ भनेर सोचिरहेको छु, नयाँ पसल खोलौँ भनेर सोचिरहेको छु। हो यसरी भन्नु पर्यो भने तपाईँले केही गर्नु पर्दैन, कुनै पनि भर्बलाई इकोकेमा लगेर तो ओमोत्ते इमास जोडिदिने। अब हामीले योभन्दा अगाडिको लेसनमा एउटा फर्म पढेको थियौँ, ते फर्म प्लस इमासेन, ए इमास भनेर पढेको थियौँ है। ते फर्म प्लस इमास भनेको चाहिँ एको छ अथवा इ रहेको छ भनेर पढेको थियौँ भने यो लेसनमा चाहिँ हेर्नु है त, ठ्याक्कै त्यसको नेगेटिभको बारेमा पढ्नुपर्ने हुन्छ हामीले। जस्तै ते फर्म प्लस इमासेन भनेको एको छैन अथवा इ रहेको छैन भन्नु। फेरि पनि सुन्नुहोस्, एको छैन अथवा इ रहेको छैन भनेर भन्नु है। दासीमास भनेको बुझाउँछु, ध्यान दिनु है त, दासीमास भनेको बुझाउँछु। अब दासित्ते इमासेन भनेको के हो? बुझाएको छैन अथवा बुझाइरहेको छैन भनेर भनौँ। ओकोरिमास भनेको पठाउँछु, ओकुत्ते इमासेन भनेको के हो? पठाएको छैन अथवा पठाइरहेको छैन भनेर भनौँ। सिमास भनेको गर्छु, सित्ते इमासेन भनेको गरेको छैन अथवा गरिरहेको छैन भनौँ। यो याकु सिमास भनेको के हो?
ए बुक गर्नु।
अपोइन्टमेन्ट लिनु।
त्यसो भए अब के भन्छ, यो याकु सिमास भनेको बुकिङ गर्नु होइन, रिजर्भ गर्नु भनेको। ल रिजर्भ गरेको छैन भन्दा के भन्ने?
योयाकु सित्ते इमासेन।
予約しません。
यो याकु सित्ते इमासेन, ठिक छ। खाएको छैन,
食べていません。
इमासेन।
ठिक छ। गरेको छैन भयो। आएको छैन किमासको
来ていません。
कित्ते इमासेन।
के भन्नुहुन्छ भने नि, यो म्युट गर्नु त च्याकचुक आयो कि, अब म्युट गर्नु त, अनि हामी सुरुमा बुझौँ अनि फेरि बोलौँ ल। म्युट गर्नुहोस् है, भिडियो रेकर्डिङ हुँदैछ। यो चुमोरी देश भनेको कुनै पनि कुराको तपाईँहरूले नेछु भविष्यमा यो गर्नेछु त्यो गर्नेछु भन्दा अथवा तपाईँको विचार छ है, मेरो चाहिँ जापानतिर जाने विचार छ अथवा जापानतिर जानेछु, खानेछु, आउनेछु, भेट्नेछु, सुत्नेछु, उठ्नेछु, खाने विचार छ, जाने विचार छ, आउने विचार छ, हिँड्ने विचार छ है, बस्ने विचार छ, फर्कने विचार छ भन्नु पर्यो भने हो, यसै कुनै पनि कुराको विचार छ भन्नु पर्यो भने हामीले चुमोरी देशको प्रयोग गर्ने। अनि यो चुमोरी देश भनेको दुईवटा कुरामा लाग्दछ। के केमा सेन्सेई भन्नुहुन्छ भने तपाईँले पोजिटिभ कुरा गर्नुहुन्छ भने रुट भर्बको पछाडि चुमोरी देश जोडिदिने, नेगेटिभ बनाउनुहुन्छ भने चाहिँ नाइ फर्ममा लगेर के गरिदिनु पर्यो, चुमोरी देश जोडिदिने। जस्तै मैले यहाँ दुईटा भर्बको बनाएर देखाएको छु हेर्नु ल। पोजिटिभको लागि चाहिँ रुट भर्ब, कुनै पनि भर्बलाई रुट भर्बमा लगेर चुमोरी देश जोडिदिनुहोस्, जसको ने छु अथवा ने विचार छ हेर्नु ल। इकिमास भनेको जान्छु, इकु चुमोरी देश भनेको जानेछु अथवा जाने विचार छ भन्नु। सिमास भनेको गर्छु, सुरु चुमोरी देश भनेको गर्नेछु अथवा गर्ने विचार छ भनेर भन्नु। त्यसो भए यसैको ठाउँमा लु मलाई भनिदिनुहोस् त, अध्ययन गर्ने विचार छ भन्दा के भनिन्छ होला बेन्क्यो सिमासको? भन्नुहुन्छ भने ध्यान दिएर सुन्नु ल।
नेगेटिभमा हेर्नु ल, यहाँ नाइ फर्मको पछाडि चुमोरी देश, कुनै पनि भर्बलाई नाइ फर्ममा लगिदिने अनि चुमोरी देश जोड्नु पर्ने हुन्छ। जस्तै ने छैन अथवा ने विचार छैन है, जस्तै खाने विचार छैन है, जाने विचार छैन, आउने विचार छैन, फर्कने विचार छैन भनिन्छ नि। अथवा यसलाई तपाईले कसरी पनि भन्दा हुन्छ भने नफर्कने विचार छ है, नपढ्ने विचार छ, नआउने विचार छ, तपाईलाई जुन सजिलो लाग्छ नि त्यही भनिदिने। तर नेगेटिभ बनाउँदा चाहिँ कुनै पनि भर्बलाई नाइ फर्ममा लगेर चुमोरी देश जोड्नु पर्ने हुन्छ। जस्तै हेर्नु ल, इकिमास भनेको जान्छु, इकिमासको नाइ फर्म त हामीलाई थाहा छ, इकानाई। इकानाई चुमोरी देश भनेको जाने छैन अथवा जाने विचार छैन अथवा नजाने विचार छ भन्दा हुन्छ। म्युट गर्नु, म्युट म्युट, भिडियो रेकर्डिङ हुँदैछ, अलि स्टप भएपछि गर्नु। सिमास भनेको गर्छु, सिमासको नाइ फर्म भनेको सिनाई। सिनाई चुमोरी देश भनेको गर्ने छैन अथवा गर्ने विचार छैन भन्दा पनि भयो भने अर्को नगर्ने विचार छ भन्दा पनि हुन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यही भनिदिने। र त्यसो भए एक दुईवटा योजनाको कुरा गर्दाखेरि, तपाईहरूले बनाएको योजनाको कुरा गर्दाखेरि हेर्नु है, यसले के भन्छ, योतै, योतै भनेको प्लान, योजना। जस्तै हेर्नु ल, यो योतै देश भने योतै चाहिँ के केमा लाग्छ सेन्सै भन्नुहुन्छ भने यो चाहिँ एउटा रुट भर्बको पछाडि योतै देश लाग्छ कि त नाउनको पछाडि नो योतै देश लाग्ने गर्दछ है। यो दुईवटा कुरामा लाग्छ यो योतै देश भनेको। जस्तै ने योजना छ, ध्यान दिनु है त, कुनै पनि भर्बलाई रुट भर्बमा लगेर योतै देश जोडिदिने। जस्तै इकिमास भनेको जान्छु, इकु योतै देश भनेको जाने योजना छ भनेर भनौँ। त्यसो भए अझै भनौँ ल, मिमास भनेको हेर्छु, हेर्ने योजना छ भन्नु पर्यो भने मिरु योतै देश। आउने योजना छ अथवा आउने प्लान छ भन्दा के भन्ने? सपिङको प्लान छ,
買い物
する予定です。
विवाहको प्लान छ।
結婚する予定です。
हेर्नु त, हामीले के गर्नु पर्दैन, रुट भर्बको पछाडि योतै देश जोडिदिनु पर्ने हुन्छ भने नाउनमा चाहिँ के गर्ने त सेन्सै भन्नुहुन्छ। हेर्नु है त, नाउनमा केही गर्नु पर्दैन, नाउनको पछाडि नो लेखेर योतै देश जोडिदिनुहोस् है। जस्तै को योजना छ भन्ने बुझिन्छ। जस्तै र्योको भनेको भ्रमण है त, र्योको भनेको भ्रमण नाउन आयो, र्योको नो योतै देश भनेको के हो त? भ्रमणको योजना छ अथवा प्लान छ। भन्नु त तपाईहरुलाई योजना छ भन्न सजिलो लाग्छ कि प्लान छ भन्न सजिलो लागिरहेछ है? जुन भन्दा हुन्छ तपाईहरुलाई, कसैलाई प्लान सजिलो लाग्छ, कसैलाई योजना सजिलो लाग्छ है त। त्यसो एक दुईवटा बनाऊँ न यो नाउनसँग रिलेटेड ल है। र तपाईहरु भन्नुहोस् है त, केक्कोन कुनै पनि भर्ब थर्ड भर्ब छ र त्यसको सीमा हटाउँदा उब्रेको जतिलाई नाउन भन्छ। जस्तो केक्कोन भनेको विवाह, ल मलाई भन्नु त विवाहको प्लान छ भन्दा ल बिजनेस ट्रिपको योजना छ, ठिक छ। मिटिङको प्लान छ, खाइगिनो योतै देश। बिदाको प्लान छ, यासुमिनो योतै देश। ल सबैजनाले एक मिनट यसलाई हेर्नुहोस् त,